गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात, कस्तो छ अवस्था, यसबारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्म पुगे गृहमन्त्रीलाई भेट्न, यस्तो छ अवस्था। 9 वर्षीय छात्रालाई निर्घात कुटपिट गरेर शिक्षक फरार, आखिर के कारणले गरेका थिए त कुटपिट, यसबारेमा पनि जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रवेश निषेध गर्ने योजनाप्रति कोशी नेकपा एमालेको आपत्ति। एन्ड्रोइड फोन फिर्ता दिएपछि चोरले भन्यो, सरी आइफोन ठानेर चोरेको थिएँ। अचम्म, पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँकोमा काम गर्ने भूपेन्द्र भण्डारी सञ्चार मन्त्री शर्माको IT. नेकपा एमाले मध्य पहाडको समृद्धमा केन्द्रित भएको देखियो। प्रकाण्डको भनाई, गण्डकी छिरु नेकपा एमालेको समृद्धका लागि संकल्प यात्रा। हाम्रा कर्मचारी सक्षम छन् भन्ने लाग्थ्यो, तर परिणाम निकाल्न सकेनन्, प्रधानमन्त्री प्रचण्डको दावी। उदयपुरमा श्रीमानको हत्या गरेको आशंकामा श्रीमती प्रहरीको नियन्त्रणमा, बन्चरोले हानी श्रीमतीको विवश रूपमा हत्या, ठाउँको ठाउँ ढलिन्। भ्रष्टाचार ठहर भएपछि फरार 5 जना प्रतिवादी प्रहरीले समात्यो। बागमती प्रदेश सरकारद्वारा 5 जनालाई सचिव पदमा बढुवा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए काठमाडौँभित्रका औषधि पसलहरूलाई यस्तो चेतावनी। औषधि पसलहरूको भागाभाग, एनसेलको खरिद बिक्रीमा कुन दलका कुन नेताले कति पैसा खाए भन्दै जङ्गी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उपप्रधानमन्त्री श्रेष्ठलाई 3 दिनदेखि 5 दिनसम्म अस्पतालमा राखिने, सरकार समाप्तिको बाटोमा, देशलाई असफल बनाउन खोजिँदैछ, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेपालमा सुन तस्करीको बेगबेगी, न्यू रोडबाट करिब 8 किलो अवैध सुन बरामद। एउटै फार्मेसीमा 36 प्रकारका अवैध औषधि भेटिएपछि मेयर बालेन्द्र शाहले दिए 10 दिने अल्टिमेटम। रवि लामिछानेको प्रश्न, एनसेल प्रकरणमाथि खुला छानबिन गर्न सरकार तयार छ कि छैन? परालभित्र लुकाएर राखिएको सालको काठ बरामद, प्रहरीको नियन्त्रणमा। सामाजिक सञ्जालमा नियमन गर्दै प्रक्रिया अगाडि बढ्दै कुन कुन सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउँदैछ नेपाल सरकारले, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रतिबन्ध फुकुवा गर्न टिकटकको लबिङ, सरकारले के गर्ला? टिकटकले पठायो सरकारलाई यस्तो पत्र। 17 लाखको लोभमा 70 वर्षीय वृद्धलाई हत्या गरेको आरोपमा 4 जनालाई प्रहरीले समात्यो। 852 किलोमिटर पार गरेर आज गण्डकी प्रदेश प्रवेश गर्यो नेकपा एमालेको संकल्प यात्रा। गृहमन्त्री श्रेष्ठ गङ्गालाल अस्पतालमा यसरी बसिरहेका छन्। र एनसेल प्रकरणबारे निकै ठुलो रहस्य बाहिरिँदै 6 अर्ब भन्दा बढी यी नेताले बाँडेर खाएको खुलासा। एनसेल सेयर खरिद बिक्री छानबिन गर्ने सत्ता गठबन्धनको निष्कर्ष, को को नेता फस्दैछन्? तत्काल सरकार बदल्ने विकल्प नभएको काङ्ग्रेसको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्रीमाथि निष्पक्ष छानबिन गर्न माग गरेका छन्। उनले सुरुवाती दिनदेखि नै कुन कुन नेताले कति कति रकम खाए भन्दै छानबिनको लागि तयार हुन चुनौती समेत दिएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत लामिछानेले खुला छानबिन गर्न तयार हो भन्दै प्रश्न समेत गरेका छन्। स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मदादेखि नै चलखेल थियो। उनले लेखेका छन्, टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमानुसारको ट्याक्स तिर्न नपर्ने आश्वासनका नाममा कुन कुन दलका कुन कुन नेताले कति कति रकम खाए, कुन कुन निकायका दैला दैलामा बाँडेर पचाए, खुला छानबिन गर्न सरकार तयार हुने हो भन्दै उनले प्रश्न तेर्साए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार समाप्तिको बाटोमा लागेको बताएका छन्। नेकपा एमालेको मध्य पहाडी यात्रा कार्यक्रम अन्तर्गत बुधबार रुकुम पूर्वमा आयोजित कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। ओलीले केही देशी विदेशी तत्त्व मुलुकमा अशान्ति मचाउन लागेको पनि स्पष्ट पारेका छन्। यस देशलाई असफल बनाउने काम हुँदैछ। सरकार पनि चल्न नसक्ने, विकास पनि नहुने, अर्थतन्त्र पनि चल्न नसक्ने, कर्मचारी पनि पाल्न नसक्ने अवस्था ल्याएर कोल्याप्स गर्न खोजिँदैछ। देशभित्र र बाहिरका नेपालमा अशान्ति मचाउन चाहने सुव्यवस्था काम हुन नदिएका छैनन्। लोकतान्त्रिक प्रणाली लडेर ल्याएका हौँ, त्यसलाई स्थापित गर्नु छ, विकास अगाडि बढाउनु छ। उनले गठबन्धन सरकारका कारण छिमेकीसँगको सम्बन्ध पनि बिग्रिएको आरोप लगाएका छन्। अहिलेका शासकहरूले छिमेकीसँग ठाडो शिर पनि लगाएर बोल्न सक्ने अवस्था छैन। उनले भने, हामीले यी सबै कुरालाई ट्र्याकमा ल्याउनु छ। साथै केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको बताए। अध्यक्ष ओलीले देश अहिले ऋणको भरमा चलिरहेको छ। देशभित्रका दलाल पुँजीवादी र देश बाहिरका तत्त्वहरूले देशलाई अस्थिर बनाउन खोजिरहेका छन्। ओलीका अनुसार गठबन्धनको सरकारबाट जनतामा निराशा छाएको छ। देशको अस्थिर राजनीति र अराजकताले देश जनताको दैनिकी दयनीय भइरहेको उनको भनाइ छ। ओलीले वर्तमान गठबन्धन सरकारले विकास निर्माण र राजस्व उठाउन नसकेको जिकिर गरे। ओलीले मिसन 2084मा बहुमत ल्याउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिए। समाजवाद उन्मुख बाटोमा अगाडि बढ्न र जागरणसहित समस्या सङ्कलनका लागि अभियान सञ्चालन गरेको उनको भनाइ छ। ओलीले उत्तरतिरका नाकाहरू खोलिएकाले अबका दिनमा नाकाबन्दी नहुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सुन तस्करहरूको बिगबिगी छ, तर सुन नेपालमा त्यत्तिकै महँगो छ। अहिलेको हिसाबले हेर्ने हो भने तोलाको प्रति तोला 1,20,000 भन्दा माथि पुगेको छ सुनको मूल्य, तर नेपालमा सुन अवैध रूपमा भित्रिने क्रम भने जारी छ। काठमाडौँको न्युरोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीले छापा मारेको छ। गैराती उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ओमपाल गोल्ड सपमा छापा मारेको हो। सो क्रममा प्रहरीले कारखानाका सञ्चालक पदमप्रसाद 41 वर्षीय पाण्डेलाई पक्राउ गरेको छ। कारखानाबाट करिब 7 किलो अवैध सुन बरामद गरिएको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसललाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले आज सार्वजनिक सूचना जारी गर्दै सो समय दिएको हो। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अनधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको पाइएकाले आगामी 10 दिनभित्रमा सबै औषधि पसललाई मापदण्डमा आउन निर्देशन दिएको छ। तोकिएको समय सीमापछि पनि यस्ता लापरवाही देखिए, भेटिए वा सुधारको सङ्केत देखिएन भने गलत गर्नेलाई ऐनले दिएको अधिकार प्रयोग गर्दै औषधि पसल बन्द गर्ने सम्मको चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाका विभाग प्रमुख रामप्रसाद पौडेलले भने विभागले औषधि पसलको अनुगमन गर्दा संवेदनशील प्रकारका त्रुटि देखिएका छन्। स्वास्थ्य विभागका प्रमुख पौडेलले भने अभिलेख नराख्ने, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत नलिने, गुड फार्मेसी प्र्याक्टिस GPP अनुसार औषधि व्यवस्थापन नगर्ने आम समस्या हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा धारिलो हतियार बन्चरो प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जिल्लाको सिद्धको माघ गाउँपालिका 3 उचाल्नेका 45 वर्षीय डम्बर सार्कीले श्रीमती अन्दाजी 40 वर्षकी सेतली सार्कीको बन्चरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुधबार बिहान डम्बरले बन्चरोले हानी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। उनलाई ढोरचौरो बजार नजिकैबाट पक्राउ गरिएको उनको भनाइ छ। हत्या गर्नुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको एक निजी विद्यालयका शिक्षकले एक छात्रालाई निर्घात रूपमा कुटपिट गरेका छन्। सरवाल गाउँपालिका वडा नम्बर 7 स्थित बर्दघाट कालिका इङ्ग्लिस स्कुलमा अध्ययनरत 9 वर्षीय बालिकालाई विद्यालयका शिक्षक निरञ्जन यादवले बुधबार कुटपिट गरेका हुन्। कक्षा 1 मा अध्ययनरत कञ्चना राजभरलाई यादवले लट्ठीले पिटेर घाइते बनाएका छन्। बालिकाको शरीरभरि निलडाम बसेको छ। घटनापछि आक्रोशित भएका स्थानीयले विद्यालयमा तालाबन्दी गरेको वडा नम्बर 7 का वडाध्यक्ष हायात धुनियाले बताए। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको भन्दै उनलाई विद्यालयबाट तुरन्त बर्खास्त र कानुनी कारवाही गर्न अभिभावकले माग गरेका छन्। शिक्षक यादवले मेरी छोरीलाई विद्यालय नआएको भन्दै घरमै आएर कुटपिट गरे। विद्यालय गएपछि पनि उस्तै पिटे, कञ्चनाकी आमाले भनिन्। यसैबीच पीडित पक्षले जिल्ला प्रहरी कार्यालय नवलपरासीमा उजुरी दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले कुटपिट गर्ने विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने बताए। बालिकालाई कुटपिट गर्ने शिक्षक भने फरार रहेका छन्। विद्यालयका प्रिन्सिपल जितेन्द्र कुमार यादवले यस विषयमा लोकान्तरले जिज्ञासा राख्दा कुनै प्रतिक्रिया दिन चाहेनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको सुनाइ आज मंगलबार नभएको छ। सर्वोच्च अदालतमा सुषमलता माथेमा र विनोद शर्माको एकल इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। यसअघि एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि सर्वोच्चमा रिट दायर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट पार्टीका महासचिव नेत्रविक्रम चन्द, प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायत नेताका नाममा पक्राउ पुर्जी जारी भएपछि सो पार्टीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। आफ्नो नेता विरुद्ध जारी भएको पक्राउ पुर्जीको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अनुसार मङ्गलबार मसाल जुलुस, बुधबार न्यायाधीशको पुतला दहन र आउँदो बिहिबार देशव्यापी प्रदर्शन गर्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङमा एकजना वृद्धको हत्या गरेको आरोपमा प्रहरीले 3 जना पुरुषलाई पक्राउ गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 6 गोलाङमा बस्ने 62 वर्षीय मनकुमारी सार्किनीको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोलाङकै 40 वर्षीय शिवबहादुर बस्याल, 54 वर्षीय टोपबहादुर सार्की र 40 वर्षीय सुनिल नेपाली रहेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम मिश्रका अनुसार गत शुक्रबार बिहान 9:30 बजे मनकुमारी आफ्नै घरमा मृत फेला परेकी थिइन्। उनी उक्त घरमा आफ्ना श्रीमानसँग बस्दै आएकी थिइन्। श्रीमान प्यारालाइसिसका बिरामी हुन्। मनकुमारीको मृत्यु सामान्य तरिकाले नै भएको भन्ने अनुमान आफन्त छिमेकीहरूको थियो। उनको मृत्यु भएको भन्ने खबर पाएर घटनास्थलमा खटिएपछि शङ्का लागेको एसपी मिश्रले बताए। घाँटी र अनुहारमा कोतारेको र थिचेको जस्तो देखिन्थ्यो, त्यसपछि हत्या हुन सक्छ भनेर अनुसन्धान अगाडि बढायौं। घटनास्थलमा चुरा फुटेका टुक्रा र पोतेका दानाहरू पनि छरपष्ट थिए। प्रहरीले मृतकका श्रीमानसँग सोधपुछ गर्दा अघिल्लो दिन एकजना पुरुष आएको बताएका थिए। उनी शिवकुमार बस्याल थिए। उनी गत बिहिबार मात्रै मङ्सिर 14 गते धादिङ जिल्ला कारागारबाट छुटेका हुन्। उनी जबरजस्ती करणी उद्योग चोरी मुद्दामा समेत जेल बसिसकेका थिए। बिहिबार भने 20 महिना कैद भुक्तान गरेर छुटेका थिए। हत्या गरेर भागेको भन्ने खबर पाएपछि प्रहरीले शिवबहादुरको खोजी थालेको थियो। प्रहरीले शुक्रबार उनलाई गोलाङ स्थित गोरेटो बाटोमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको एसपी गौतमले जानकारी दिएका छन्। मिश्रका अनुसार सुरुमा शिवबहादुरले घटना स्वीकारेका थिएनन्, तर पछि उनले स्वीकारेका हुन्। उनले आफूले हत्या गर्नुपर्ने कारण नभएको र कसैले पैसा दिने बताएपछि भने हत्या गरेको स्वीकार गरेका छन्। कारागारबाट छुटेपछि बसमा 2 घण्टा यात्रा गरेर शिवबहादुर आफ्नो गाउँ पुगेका थिए। त्यहाँ पुगेर उनले जेलबाट छुटेको भन्दै एउटा घरमा रक्सी खाएका थिए। जहाँ उनले टोपबहादुर र सुनिललाई भेटेका थिए। त्यहाँ शिवबहादुरले टोपबहादुर र सुनिललाई पहिले चिनेका थिए। सँगै बसेर रक्सी खाए। जेल बसेर आएको मान्छेले हत्या पनि गर्न सक्छ भनेर भनेपछि पैसा दिन्छु ती महिलाको हत्या गर्दै भनेको भनेर बयान दिएको छ। हत्या गर्नका लागि 11 लाख रुपियाँ दिन्छु भनेको पनि शिवबहादुरले प्रहरीको बयानमा भनेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सरकार फेरबदलको कुरा नभएको बताएका छन्। नेपाल प्रेस युनियन बाजुरा शाखाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकार फेरबदलबारे गठबन्धन र पार्टीमा समेत कुनै कुरा नभएको स्पष्ट पारेका हुन्। महामन्त्री शर्माले सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख गरे। नेपाली कांग्रेसकै सरकार हुँदा पनि गलत कार्यको विरोध गर्नु लोकतान्त्रिक अभ्यास भएको उनको भनाइ छ।
सरकारले गर्ने हरेक गतिविधिमा निगरानी गरेर गलत भए खबरदारी र सही कामको समर्थन गर्न पनि पछाडि नहट्ने महामन्त्री शर्माले बताएका छन्। पार्टीले आयोजना गर्न लागेको महासमितिको अधिवेशन नेतृत्व चयन नभएर नीति बनाउने अधिवेशन भएको स्पष्ट पार्दै उनले महासमितिको अधिवेशनमा नेतृत्वको लागि चयनभन्दा पनि नीति बनाउने चिन्ता पार्टीका नेतामा हुनुपर्ने जोड दिएका छन्। महामन्त्री शर्माले मिसन 2084 का लागि चिन्ता लिन पर्दैन, 81-83 सम्म देशलाई कस्तो बनाउने र देशलाई सही मार्गमा कसरी लैजाने भन्नेमा चिन्ता गर्नुपर्ने उनको जोड छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने सरकारको नीति नरहेको बताएका छन्। सामाजिक सञ्जाल टिकटकलाई तत्कालका लागि प्रतिबन्ध लगाए पनि विधिक बनाएर नियमन गर्ने गरी खोल्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सामाजिक सञ्जाललाई हामीले रोक्दैनौँ। सम्पादकहरूसँग आज गरेको छलफलमा प्रधानमन्त्री प्रचण्डले भने अंकुश लगाउने कुनै सोच छैन। प्रधानमन्त्री प्रचण्डको भनाइ अनुसार तपाईहरू भन्नुहुन्छ भने नियमन गरेर चलाउन पनि सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक बैठकमा टिकटक बन्द गर्न प्रस्ताव गरेको प्रचण्डले सुनाए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि 3 महिना पहिले नै टिकटक बन्द गर्न प्रस्ताव गरेको प्रचण्डको भनाइ छ। ओली र देउवाले सिधै टिकटक बन्द गर्न किन ढिला गरेको भनेर सोधिरहनुहुन्थ्यो। प्रधानमन्त्रीले थपे मैले नै रोकेर राखेको थिएँ, 3 महिना पनि बल्ल बन्द गरियो। प्रधानमन्त्री प्रचण्डले सरकारका मन्त्री र सचिवहरूको लर्को लागेर हुने विदेश भ्रमण रोकिने पनि बताएका छन्। उनले मन्त्री प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने बारे केही बोलेनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुम्लामा आज बिहानदेखि हिमपात सुरु भएको छ। हिमपातपछि चिसो बढेसँगै त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। सिमकोट सहित तल्लो भेगमा समेत हिमपात भइरहेको छ भने जिल्लाको उत्तरी उच्च क्षेत्रमा 1 फिटसम्म हिमपात भएसँगै चिसोले जनजीवन कष्टकर बनेको नाप्खा गाउँपालिका 6 स्थित हल्जी स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी लोकेश बोहराले जानकारी दिए। हिमपातका कारण जिल्लाको उत्तरी क्षेत्र स्थित नाप्खा गाउँपालिकामा चिसो अत्यधिक बढेको स्वास्थ्यकर्मी बोहराको भनाइ छ। हिमपात भएसँगै आवत जावतमा समेत कठिनाई भएको छ। आज बिहानदेखि हिमपात भएसँगै अन्तर जिल्ला जोड्ने भए मात्रै यातायातको साधन हवाई सेवा पनि प्रभावित बनेको छ। यस वर्ष पहिलो पटक हिमपात भएको र यसले बालीलाई राम्रो गर्ने स्थानीयको भनाइ छ। जेठमा पाक्ने उवा, जौ र गहुँ बालीलाई यसपटक परेको हिउँले उत्पादनमा राम्रो गर्ने भएको छ। चिसोबाट बच्न यहाँका बासिन्दा, कर्मचारी, विद्यार्थीले दाउराको जोहो गर्दै आगो ताप्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको बताएका छन्। आज सोमबार झुलाघाट चुवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखमा 8 राजनीतिक दलहरूले बुझाएको ध्यान आकर्षण पत्र बुझ्दै यस्तो बताएका हुन्। उनले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको बताए। उनले राजनीतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताए। उनले नेताहरू राजनीतिका लागि मात्रै नभई विकासका लागि नेता हुनुपर्ने बताएका छन्। उनले विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासका लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अबका पोलिटिकल पार्टीहरूले पोलिटिक्स मात्रै गरेर हुँदैन, विकासका नेता हुनुपर्दछ। उनीहरूले विकासको बारेमा जानकारी राख्नुपर्छ। कसरी विकास हुन सक्दछ, के हुन सक्छ, यस्ता कुरालाई लिएर हामीले सोच्नुपर्छ। यसमा तत्काल काम थालिहाल्नुपर्ने आवश्यकता छ, किनभने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफ्नो देश आफैले बनाउने हो। आयात बढेको छ, निर्यात छैन, झनै घटिरहेको छ। हामीसँग निर्यात गर्ने वस्तु उत्पादन नै छैन। हाम्रो निर्यात भनेको धेरैजसो नक्कली निर्यात छ। बाहिरबाट सुपारी ल्याउने निर्यात गर्ने, नक्कली निर्यातलाई घटाउने हो भने सक्कली निर्यात वास्तवमा अत्यन्तै कम छ। अहिलेको सरकारले चीनको सहयोग लिन सक्दैन, किनभने डराउँछ। चीनसँग डराएको होइन, अरू को कोसँग कहाँ कहाँ डराउँछ। अध्यक्ष ओलीले नेपालसँग निर्यात गर्ने सामग्री कुनै पनि उत्पादन हुन नसकेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका प्रसाईले आइतबार पत्रकार सम्मेलन मार्फत मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका हुन्। अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलन बनाउने बताए। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने बताएका छन्। वैदिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र अछुडो राख्न राजसंस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ। फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न अपिल गर्छु, परसाईले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतले धरोटीमा बुझाएका 3 जना सहित 4 जनालाई आज सम्पत्ति शुद्धिकरण विभागमा बुझाउने भएको छ। उच्चले धरोटीमा छाड्न आदेश दिए पनि केन्द्रीय कारागारमा रहेका 3 जनाले आइतबार धरोटी बुझाएर पनि रिहा भएनन्। धरोटी बुझाउनेहरू हरिभक्त महर्जन, नरेन्द्र केसी र शमशेर मिया थिए। उनीहरूमध्ये हरिभक्तले 15 लाख, नरेन्द्र र शमशेरले जनही 10-10 लाख रुपियाँ धरोटी बुझाएका हुन्। उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेकाले रिहा नगरिएको केन्द्रीय कारागारका प्रमुख ललित बस्नेतले जानकारी दिए। उनीहरूलाई आज कार्यालय खुलेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउने रहेको उनको भनाइ थियो। धरोटी बुझाएका 3 जना सहित साधारण तारिकमा छाड्न आदेश भएका आशिष बुढाथोकीलाई पनि त्यति बुझाइने बस्नेतले बताएका छन्। उनीहरूको मुद्दा अख्तियार र सम्पत्ति शुद्धिकरणमा पनि भएकाले छाड्न नसकिएको बस्नेतले जानकारी दिए। उच्चले यस प्रकरणमा अभियुक्त टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल, सागर राई र आङटाबा शेर्पालाई थुनामै पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश सदर गरेको थियो। त्यस्तै सानु भण्डारी, सञ्जय शर्मा र गोविन्द चौधरीलाई पनि थुनामै पठाउने आदेश दिएको छु। टेकनाथ रिजाल, नरेन्द्र केसी, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, शमशेर मिया, आशिष बुढाथोकी, सन्दीप रायमाझी, टेकन गुरुङ, रामशरण केसी र केशव तुलाधरलाई धरोटीमा रिहा गर्न उच्चले आदेश दिएको थियो। धरोटी नबुझाएका अन्यको हकमा भने धरोटी बुझाएपछि निर्णय हुने प्रमुखले जानकारी दिएका छन्। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भने उच्च अदालत पाटनले थुनामुक्त गर्न अस्वीकार गरेको थियो। उनको मुद्दामा न्यायाधीशको राय बाँझिएपछि तेस्रो न्यायाधीशका लागि पठाउने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्रीमण्डल पुनर्गठनको कुनै सम्भावना नरहेको बताएका छन्। युएई भ्रमण सकेर स्वदेश फर्किएसँगै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले मन्त्रीमण्डल पुनर्गठनबारे गठबन्धनभित्र छलफल नै नभएको प्रश्न पारेका छन्। उनले मन्त्रीमण्डल पुनर्गठन बाहिर हल्ला फिजाउनका लागि मात्रै भएको बताए। उनले भने सरकार गठन भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, को मन्त्री हट्छ, को आउट हुन्छ, गृहमन्त्री हट्ने भन्ने धेरै कुरा पनि भए, तर अहिले कुनै त्यस्तो कुरा छैन। गठबन्धनभित्र छलफल पनि भएको छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन, त्यसकारण यो कुरा हल्ला मात्रै हो। प्रधानमन्त्री दाहालले दुबई भ्रमणका क्रममा 31 जना यात्रु छुटेको प्रति दुःख व्यक्त गरे। उनले आफूलाई 2 घण्टा अघि सार्दा सो यात्रु छुट्छन् भन्ने जानकारी भए तोकिएको समयमै आफू जाने बताएका छन्। उनले भने यदि मलाई उडान 2 घण्टा अघि सारिँदैछ र त्यसो गर्दा 31 जना यात्रु छुट्दैछन् भन्ने थाहा भएको भए म 2 घण्टा छिटो जाँदिन थिएँ। जुन समय हो त्यही समयमा जान्थेँ। उहाँ पुगेपछि मेरो कारणले 2 घण्टा छिटो ल्याउन खोज्दा छुटेको भन्ने थाहा पाएँ। प्रधानमन्त्री प्रचण्डले समग्रमा कोप 28मा नेपालको तर्फबाट महत्त्वपूर्ण प्रस्ताव र कुरा राखेको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने बताएका छन्। त्यस्तै अहिले विभिन्न पक्षबाट राजतन्त्रको पक्ष तथा गणतन्त्रको विरोधमा भइरहेका गतिविधिहरूलाई सरकारले चुनौतीका रूपमा नलिएको समेत स्पष्ट पारेका छन्। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अनुरोध गर्ने स्थिति आउन नदिने बताएका छन्। संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड छ। उनले भने अहिले जुन प्रकारको गतिविधि गर्न खोजिएको छ त्यसलाई व्यवस्थामाथि नै ठूलो चुनौतीका रूपमा लिएका छैनौँ। संविधान र लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्नका लागि अझै गम्भीरतापूर्वक सरकार लागिपर्ने उनको भनाइ छ। मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईको नेतृत्वमा संघीयताको विरोध र राजतन्त्रको पक्षमा काठमाडौँमा नियमित आन्दोलन भइरहेको छ। त्यस्तै सरकारले टिकटकमा लगाएको प्रतिबन्धप्रति पनि आम जनस्तरबाट सरकार आलोचित बनाएको छ। यिनी विशेष सन्दर्भलाई लिएर श्रेष्ठले अगाडि भने, सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौँ। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उनले भने, अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता, संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठले बताएका छन्। उनले भने, हामी स्वतन्त्रलाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौँ। संहिताको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने र कार्यान्वयनको प्रक्रियामा जाने मन्त्री श्रेष्ठको भनाइ छ।